जब म इन्डियाबाट इन्जिनियरिङ सकाएर जब नेपाल फर्केँ, एउटा 4 वर्ष म नेपालमा बस्दाखेरि चाहिँ एउटा खालको नेटवर्क एउटा मैले लुज गरिसकेको थिएँ। नेपालमा के कस्तो चाहिँ इस्यु चाहिँ अब ग्राउन्ड लेभलमा छ भन्ने कुरा चाहिँ मलाई खास त्यस्तो केही पनि थाहा थिएन। त्यसपछि मैले एउटा एनर्जी कम्पनीमा मैले काम गर्ने, रुरल एरियाहरूमा जाने मैले एउटा मौका पाएँ। त्यहाँ मैले जाँदाखेरि चाहिँ के देखेँ भन्दाखेरि यहाँ त यति धेरै समस्याहरू छ, त्यो समस्यालाई समाधान गर्न चाहिँ आफै एक्लै त सक्दिनँ होला जस्तो लागिरहेको थियो मलाई। गर्दाखेरि त्यसलाई समाधान गर्नको लागि चाहिँ एउटा टिम भइदिए कस्तो होला जस्तो लागिरहेको थियो। म एउटा अब इनर्जी सेक्टरबाट आएको छु भने मलाई त्यो सेक्टर मात्रै थाहा हुन्छ, अरू सोसियल सेक्टरमा के भइरहेछ, मेडिकल सेक्टरमा के भइरहेछ भन्ने कुरा चाहिँ मलाई आइडिया हुन्थेन।
जुन पहिला एउटा सानो सर्कल थियो, त्योभन्दा बाहिर रहेर एउटा पुरै नेपाललाई प्रतिनिधित्व गर्ने युवाहरूसँग बसेर कुराकानी गरेर उनीहरूको अनुभवहरू लिँदाखेरि धेरै कुराहरू सिकायो।
Starting from the kick off होइन, जुन चाहिँ एउटा ओरिएन्टेसन प्रोग्राम थियो ग्रान्डी होटलमा, त्यसमा चाहिँ धेरै इन्सपिरेसनल फिगर्सहरू आउनुभएको थियो।
एम्बेसेडरसँगै भेटेर उनीहरूको कन्ट्रीमा कस्तो सिचुएसन छ युथहरूको, इभन लाइक एलजिबिटीदेखि लिएर हरेक माइनोरिटिज ग्रुप्सहरूको, त्यो सँगसँगै आफ्नो कन्ट्रीमा कस्तो छ त्यो कुराहरू सेयरिङ गर्ने अवसरहरू पाइयो।
देखि नै त्यस पछाडि हामी विभिन्न खालको क्रियाकलापहरूमा सहभागी भयो। सिभिक इङ्गेजमेन्ट प्रोजेक्ट थियो आफैमा।
युएसवाइसीको मेम्बरहरूलाई चाहिँ दुई थरीको प्रोजेक्ट हुन्छ, जस्तै एउटा चाहिँ सिभिक इङ्गेजमेन्ट प्रोजेक्ट भन्ने छ, त्यो चाहिँ अलिकति फन्ड पनि बढी भएको। अर्को चाहिँ थिमेटिक छ, त्यसमा चाहिँ थोरै फन्ड प्लस त्यो चाहिँ सर्ट पिरियडमा हुने भएको भएर चाहिँ हामीले सिभिक इङ्गेजमेन्ट प्रोजेक्टको लागि चाहिँ प्रपोजल राखेका थियौँ। हाम्रो प्रोजेक्टको नाम चाहिँ Exploring Avenues for LGBTI Community हो। अहिले हाम्रो रिसर्चको काम भइरहेछ, प्लस अब स्किल ओरिएन्टेसन प्लस थिमेटिक जस्तै एउटा सब्जेक्टिभ टपिक चुज गरेर चाहिँ त्यसमा पनि ट्रेनिङ 3 दिनको हामीले अर्गनाइज गर्ने भनेर प्लानिङ गरिरहेछौँ।
युएसवाइसीमा इन्भल्भ भएर चाहिँ मैले एकदमै धेरै पाएको भनेको चाहिँ मलाई इन्सपिरेसन हो जस्तो लाग्छ, अनि अर्को कुरा चाहिँ नेटवर्किङ हो जस्तो लाग्छ।
अहिले थ्रु आउट the country विभिन्न डिस्ट्रिक्टमा काम गरिरहेका एकदमै मेहनती साथीहरूसँग हाम्रो नेटवर्किङ भएको छ। अहिले कुनै पनि जिल्लामा गएर काम गर्छु भन्दाखेरि सजिलो हुन्छ। मेरो पर्सपेक्टिभमा भन्दा त युएसवाइसीले एकदमै धेरै हेल्प गरेको छ होइन। जस्तै मेन्टरसिप अपर्च्युनिटिजदेखि लिएर विभिन्न रिक्रिएसनल एक्टिभिटिजहरूमा हामीलाई इन्भल्भ गर्नुदेखि लिएर अब मलाई अझ इन्ट्रेस्टिङ लाग्ने चाहिँ युएस एम्बेसीले भनौँ न थ्रु आउट the year विभिन्न मान्छेहरूलाई नेपालमा इन्भाइट गरेर हुन्छ, अमेरिकन एक्सपर्ट्सहरूलाई, र उहाँहरूसँग हामीले भेट्ने मौका पाउँछौँ, एम्बेसेडर्ससँग भेट्ने मौका पाउँछौँ, त्यसै नेपालका विभिन्न प्रतिष्ठित मान्छेहरूसँग, व्यक्तित्वहरूसँग भेट्ने मौका पाउँछौँ। जुन कुरा यदि युएसवाइसी नभए भए हामीलाई सम्भव थिएन होला, उहाँहरूसँग पुग्ने हाम्रो पहुँच हुन थियो होला। त्यो भएर युएसवाइसीले हामीलाई यस्तो ब्रिजको काम गरेको छ जसले गर्दा हाम्रो आइडिया चाहिँ एकदमै होइन स्टेक होल्डरसँग पुग्न सक्ने एउटा बाटो बनाएको छ। त्यसको लागि चाहिँ I think I'm very proud of being a USYC.
Awesome भने हो, सो अमेजिङ
Inspiration.
Collaboration.
एउटा अविस्मरणीय यात्रा।
Life changing experience.
It's a great motivation to youth.